इन्डियन एयरलाइन्सको हाइज्याकको बेलामा चाहिँ होइन, त्यो बेला त म स्टुडेन्ट थिएँ, तर मैले जब रिपोर्ट पढेँ, यो रिपोर्ट सार्वजनिक त भएको छैन होइन, 30-35वटा मन्त्रीहरू चेन्ज भइसक्यो होइन, भइसक्यो।
30-35 भए,
यो चाहिँ किनभने यो आइसी 814 हाइज्याकको बेलामा 814 814 आइसी 814 हाइज्याकको बेलामा चाहिँ को रिपोर्ट मैले हेर्दा र त्यो बेलाको रिपोर्ट स्टडीमा बस्नु भएको एकजना चाहिँ भर्खर उहाँले किताब पनि निकाल्नु भएको छ, एकजना खेमराज सरले चाहिँ, उहाँ चाहिँ पहिला गृह सचिव हुनुहुन्थ्यो।
813 4 4 रहेछ, सरी, 4 4
मैले उहाँको 32 बजे घरमा गएर कुराकानी पनि गरेको थिएँ। त्यो बेला इन्डियनहरूलाई चाहिँ, इन्डियन प्यासेन्जरलाई, काठमाडौँबाट जाने इन्डियन प्यासेन्जरलाई चाहिँ इन्टरनेसनल प्यासेन्जर मानिँदैन थियो कि। इन्डियन भनेपछि हामी होइन, त्यो एउटा खालको उनीहरू रासन कार्डबाट पनि चढ्न मिल्ने, लाइसेन्सबाट पनि चढ्न मिल्ने, उनीहरूको जे जे डकुमेन्ट मान्ने, सिम्पल। विदेशीलाई चाहिँ अब त्यो गोरो छाला भएपछि एउटा खालको भयो। धेरै डकुमेन्टहरू रिटर्नमा हुन्थ्यो, पासहरू त्यो बेला रिटर्नमा पास डिपेन्ड थियो, अहिलेको जस्तो चिप्स पाएको थिएन, सर्भिलेन्स राम्रो थिएन। त्यो बेला चाहिँ अब यो त अब एउटा अब थर्ड कन्ट्रीले प्लान गरेको एउटा विषय थियो, जुनको बारेमा थुप्रै सिनेमा बुकहरू बनेको छ होइन। यसमा
नेटफ्लिक्समा डकुमेन्ट हुनै आएछ, सिरिजै आएछ,
सिरिजै आएको छ। हाम्रो स्मार्ट अडियन्सहरूलाई चाहिँ त धेरै थाहा छ, यो चाहिँ पुरानो जेनेरेसन मान्छेलाई पनि धेरै थाहा छ। तर त्यो बेलाको रिपोर्टले चाहिँ के भन्छ भने त्यो बेला टिआइएमा चाहिँ इन्डियन प्यासेन्जर भनेपछि त्यति धेरै चेक गरिन्थेन उनीहरूलाई चाहिँ, यस्तो खालको एउटा नेपालको छ नि रोटीबेटी सम्बन्ध भने जस्तो पारासँग। तर त्यो घटनामा आज पनि एउटा क्वेसनको एन्सर आजसम्म आएको छैन, त्यो हाइज्याकरहरूले रियलमा बन्दुक बोकेका थिए कि थिएनन्, अथवा उनीहरूसँग भएको हातमा भएको त्यो बम हो कि होइन।
Vyas Media Network.